हेलो एन्ड नमस्ते, फेरि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ छु म मेरो गाउँमा होइन, यो चाहिँ मेरो गाउँ। यो चाहिँ धनी भाइको घर हो। आज हाम्रो गाउँमा चाहिँ के छ अरे? गाउँ बजार बन्दमा चाहिँ हामी आएको। यो चाहिँ हाम्रो खाना पकाउने ठाउँ हो। यहाँ मासु पकाएको, यहाँ भात, यो ग्यास भइहाल्यो, यहाँ मासु, यो चाहिँ यो भात हो। उयो खाना पकाउने दाइ हाम्रो हो। यो चाहिँ हाम्रो भान्जी हो, यहाँको चाहिँ गाउँको भान्जी यस्तै हो, के गर्ने। यो चाहिँ पुरै मासु खाँदै हो। यो चाहिँ हाम्रो सोल्टी हो यो चाहिँ। यहाँको धारा है, दुई दुई धारा छ। अलिकति गाउँतिर पनि बाटो खतरा बनाएको छ है। सर गाउँको पनि विकास भइरहेछ राम्रोसँग, सर विकास भएको छ गाउँको पनि। यो चाहिँ हाम्रो गाउँ, हाम्रो गाउँको बाटो। यो चाहिँ लारे घर भन्छ। भइहाल्यो, यो के बसेको घर भन्छ यसलाई चाहिँ। यो चाहिँ केन्द्रीय ममको घर चाहिँ। यो चाहिँ बिगाउँ छ। यो घरमा पनि कोही छैन अहिले, अहिले मात्रै बस्छ घरमा। हाम्रो गाउँ चाहिँ म छोटो सानो गाउँ, बिग्रो गाउँ, बिग्रो गाउँ। अनि यहाँबाट चाहिँ यो पारी गाउँ चाहिँ कोखे गाउँ त्यो चाहिँ होइन, यो भने कोखे, यो सिंहबारी, सिंहबारी गाउँ चाहिँ ठुलो गाउँ चाहिँ कुडुली गाउँ यो चाहिँ नि, कुडुली गाउँ यो चाहिँ नि, यो पारीको चाहिँ यो गाउँ चाहिँ, यो पारी देख्ने गाउँ चाहिँ सबै गुरुङ गाउँ हो होइन। यो चाहिँ नि हाम्रो गाउँ निकै राम्रो सुन्दर छ। बाख्रा रहेछ चाहिँ। यो चाहिँ सरेको छ, बस्ने सरेको छ, कोही पनि छैन घरमा चाहिँ। ए पुरै घरको मान्छे, घरको नि पुरै दुबो लगाइसकेको छ, घर पनि भत्केको। ए घरमा मान्छे नभएर पुरै दुबो दुबो पलायो। यहाँ पहिला केही पनि थिएन, अहिले दुबो दुबो पलाएछ। धारा भयो अहिले चाहिँ। यो चाहिँ पुरै खेतबारीहरू, यो चाहिँ हाम्रो गाउँको चाहिँ खेतबारी। यो चाहिँ पुरै यहाँ बारीमा चाहिँ यहाँ चाहिँ आलु, धान, के अरे कोदो रोप्ने ठाउँ चाहिँ यहाँ चाहिँ जहाँ चाहिँ यो चाहिँ बारी भयो चाहिँ। यो पारेको चाहिँ पुरै भिर, भिर पनि बहुत डेन्जर छ। यो चाहिँ सालगाडी भइहाल्यो। अनि माथिबाट हेऱ्यो भने चाहिँ पुरै ठुलो भिर छ चाहिँ। त्यो चाहिँ मुल्दिङ गाउँ भन्छ। अब यो ठाउँको नाम चाहिँ डाँडाको चाहिँ तामाङ भाषामा चाहिँ अब यो चाहिँ मुलिङ डाँडा भन्छ, यो चाहिँ मुलिङ डाँडा। यो चाहिँ मेरो घर हो। मेरो घरमा एकचोटि हेरेँ, मेरो घरमा एकचोटि जानु पऱ्यो यार। घरमा एकचोटि नआएको कति वर्ष भयो। घरमा एकचोटि कन्डिसन हेरेर, घरको कन्डिसन हेर्नु पऱ्यो। घरमा कस्तो भयो पुरा। घरमा चाहिँ अहिले यो लागेको रहेछ, के अरे कफी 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 फेरि कफी कसले खाने कफी, यत्रो कफी लाग्छ, कफी लगाएर चाहिँ घरमा चाहिँ। मेरो घर पुरै झाडी झाडी बस्छ घरमा चाहिँ, पुरा घरमा पुरा झाडी झाडी भएछ। घरमा कोही बस्दैन त, झाडी झाडी हुने भयो। यो चाहिँ मेरो बाउले बनाएको घर। यो चाहिँ बारी भइहाल्यो, नस्पति रहेछ यहाँ चाहिँ। यो त आँपको बोट होइन, ए पुरै घर जङ्गल झाडी झाडी छ त यार। यो चाहिँ मेरो घरै हालत झल्को हालत खराब रहेछ। घरमा हेरौँ के के छ घर। अब मान्छे मान्छे चाहिँ घर जस्तै हुन्छ। यो चाहिँ खाट हो अहिले घरको। ए घर त के हो, लाइन तोरो भयो त यार। कुकुरले चाहिँ खाल्डो खाल्डो खाने चाहिँ कुकुरले यार। ओहो घर त खतम भएछ त। पहिला बसेको घर रहेछ नि, हाम्रो घर रहेछ नि। खाट पनि रहेछ एउटा, दुईवटा खाट रहेछ। खाट मेरो घर अहिले चाहिँ पहिला हामी घर बस्थ्यो यो घर होइन। यो तल घरको तल चाहिँ माथि चाहिँ अगाडि तल चाहिँ यो के रहेछ यार, घरको चाहिँ के रहेछ यो, हाम्रो घरको चाहिँ के रहेछ यो, के हो यो, मादल हो क्या हो? मादललाई चाहिँ कसले राखेको छ मादललाई यार? माउरीको घर हुन्छ क्या त यार। यिनी हाम्रो कोठाको कोठा छ नि, कोठा। आज चाहिँ म हजुरलाई हाम्रो यो सानो गाउँ पुरै देखाउने छु है। हाम्रो सानो गाउँ लमजुङमा पर्ने बिग्रा गाउँ, जो चाहिँ निकै नै सुन्दर छ, सानो। यसमा चाहिँ यहाँको गाउँ भन्नु त पर्दा चाहिँ जम्मा 26वटा घर छ। यो घर चाहिँ मास्टरको घर, जो चाहिँ हाम्रो यो पहिला स्कुलमा पढाउँथ्यो। अब फेरि माथि जान्छु, माथि गाउँ सबैको घर त देखाउनु जरुरी छ। सिरी बाजेको घर भन्छ यसलाई चाहिँ, सिरी मिमे धिम भन्छ तामाङ भाषामा चाहिँ, सिरी बाजेको घर यो चाहिँ नि। अब यो सिमल भयो, रुख भयो होला, ठुलो सिमल रुख। यो चाहिँ गाउँको मही, मिठो मही। यो चाहिँ हाम्रो मामाले दिनुभएको मही, मिठो मही छ, गाउँको अर्ग्यानिक मही छ।
हुन्छ।
फु होइन, यसो गाउँमा यसो भिडियो बनाउँदै हिँड्ने होइन फु मामा आउँछ खान्न म। ऊ त्यहाँ तल गएर दुखाइरहेको मही खाइरहेको मामा। यो हाम्रो फुपू घर हो। यो चाहिँ हाम्रो फुपू घरमा एक्लै हुनुहुन्छ, हजुरहरूको मामा मात्रै नि। यहाँ चाहिँ अमिर मामा घर चाहिँ, यो घर चाहिँ पहिले यो यहाँ चाहिँ पहिला टिभी हुन्थ्यो। यहाँ चाहिँ पहिला पहिला जमाना चाहिँ यहाँ चाहिँ मान्छेहरू पुरा टिभी हेर्न आउँथ्यो। यो घर चाहिँ पहिला चाहिँ त्यो पहिला जब हुन्थ्यो नि एन्टिनाको यस्तो घुम्नेवाला चाहिँ। घर चाहिँ मुखिया घर, बिग्रा गाउँको मुखिया घर भन्ने हुन्थ्यो होला चाहिँ। अहिले यो घरमा पनि कोही छैन। मुखिया घर चाहिँ त्यो बेलाको सबभन्दा ठुलो घर चाहिँ मुखिया घर, निकै नै राम्रो छ घर पनि, पुरै ढुङ्गाले बनाएको घर। कोही पनि हुन्न घरमा, यत्रो घर बनायो। पहिला पनि घर थियो, घर छैन यो घर। अब हामी माथि जान्छौँ, माथि यो माथि गाउँ चाहिँ पेसोक गाउँ भन्छ चाहिँ यो गाउँ चाहिँ। यो चाहिँ पेसोक गाउँ।
बाख्रा चाहिँ यहाँ कुँडो खाइरहेछ। बाख्रा सब पालेको छन्। दोरी बाँस हो। ऊ त्यो तल घर भएको चाहिँ यो चाहिँ कल्लुङ भन्छ। अहिले मान्छे छैन, चाहिँ बसेको छ है। पहिला एकजना मात्रै घर बसिरहेको छ, एकजना बाजे बस्नुहुन्थ्यो। यही नै हाम्रो गाउँ। तपाईँलाई चाहिँ हाम्रो गाउँ कस्तो लाग्यो होइन? मलाई त राम्रो लाग्यो मेरो गाउँ चाहिँ। आज यहाँको भिडियो यति नै, फेरि अर्को भिडियोमा फेरि भेटौँला भन्दै अहिले चाहिँ बाई बाई।